समृद्धिको लागि निर्माणमा स्वागत छ। नमस्ते, म सुस्मिता रावत। समृद्धिको लागि निर्माणमा हामीले पूर्वाधार निर्माण, यातायात, जलस्रोत, ऊर्जा र विकास निर्माणको विविध पक्षहरूलाई समावेश गर्दै आएका छौँ। दक्षिण एसियाली देशहरू नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, भुटान, मालदिप्स र अफगानिस्तान बीच एक आपसमा जोड्ने सडक, पुल, पूर्वाधार, रेलवे, विद्युत प्रसारण लाइन जस्ता भौतिक विकास गर्ने विषयमा यसपटकको सार्क सम्मेलनमा निकै प्राथमिकता दिइएको छ। दर्शकहरू, आजको समृद्धिको लागि निर्माणमा हामीले दक्षिण एसियाली देशहरू बीचको विकास निर्माण र पूर्वाधारको सञ्जालको विकासको बारेमा चर्चा गर्नेछौँ। काठमाडौँमा हुने गइरहेको यस पटकको सार्क सम्मेलनमा सार्क क्षेत्रका देशहरूलाई भौतिक रूपमा जोड्ने कनेक्टिभिटीलाई जोड दिइएको छ। दक्षिण एसियाली देशहरूलाई एक आपसमा जोड्ने सडक यातायात, भौतिक पूर्वाधार, विद्युत प्रसारण लाइन, रेलवे निर्माण गर्ने विषयमा यस पटक सार्क क्षेत्रका नेताहरूले प्राथमिकता दिएका छन्। वास्तवमा यी देशहरू बीचको व्यापार सहजीकरणको लागि यातायात सञ्जाललाई एक आपसमा जोड्नु निकै आवश्यक भइसकेको छ। भौतिक पूर्वाधारको विकासबाट सार्क क्षेत्रका देशहरूलाई एक आपसमा जोड्न सकिने यस क्षेत्रका विज्ञहरूको भनाइ छ। सार्क क्षेत्र देशहरूको विकास, पूर्वाधार विकास र सार्क क्षेत्रको समृद्धिको विषयमा सहकर्मी नवराज चालिसेले तयार गर्नुभएको यो रिपोर्ट।
दक्षिण एसियाली देशहरूको साझा संगठनमा आबद्ध देशहरूलाई एक आपसमा जोड्ने भौतिक संरचना अर्थात् सार्क कनेक्टिभिटीको विषयलाई यसपटक प्रमुखको साथ उठाइएको छ। वास्तवमा भन्ने हो भने दक्षिण एसियाली देशहरू बीचको व्यापार, आयात निर्यात, दुई पक्षीय लगानी विस्तार गर्नको लागि सडक यातायातको सञ्जालको आवश्यकता पर्दछ। सार्क राष्ट्रहरू बीचमा यसपटक सडक यातायात, रेलवे सञ्चालन, सार्क ऊर्जा व्यापार, विद्युत लाइन विस्तार, द्विपक्षीय व्यापार, व्यापार सहजीकरण जस्ता विषयलाई प्रमुखताको साथ उठाइने भएको छ। सार्क देशहरू बीचको सम्बन्धलाई भावनात्मक भन्दा पनि भौतिक सञ्जालमा जोड्न सक्नुपर्ने आवश्यकता रहेको विज्ञहरूको भनाइ छ। दक्षिण एसियाली देशहरू बीच एक आपसमा यातायात, सञ्चार, भौतिक पूर्वाधार, विद्युत प्रसारण जोड्ने विषयमा यसपटक सार्क देशका नेताहरूले बढी चासो पनि देखाएका छन्। दक्षिण एसियाली देशहरूले एक आपसमा व्यापार, आयात निर्यातको विस्तारको लागि यातायात तथा भौतिक पूर्वाधारमा जोड दिए मात्र सार्क क्षेत्रको विकास सम्भव हुन सक्ने धारणा राखेका छन्। भौतिक पूर्वाधारको सञ्जालबाट यो क्षेत्रको समृद्धि आउन सक्ने हुनाले यति बेला सार्क राष्ट्र प्रमुखहरूले यस विषयको विकासको लागि सडक यातायात तथा सडक मार्गको सञ्चालनलाई जोड्न सक्नुपर्ने व्यापार विज्ञ डाक्टर पोषराज पाण्डेको भनाइ छ।
अहिलेसम्म जुन हामीहरूको कमिटी अफ एक्सपर्ट लगायत स्ट्यान्डिङ कमिटीमा भएको जुन प्रगति चाहिँ छ, अब त्यसलाई हेर्ने हो भनेदेखि हामीहरूको ट्रेडको कुरामा, इन्भेस्टमेन्टको कुरामा केही सकारात्मक कुराहरू होला जस्तो चाहिँ लाग्छ। अब त्यसमा अहिले तीनवटा एग्रिमेन्ट चाहिँ हामी साइन गर्ने नै स्थितिमा चाहिँ छौँ। त्यो भनेको के भन्दाखेरि भेहिकल मोटर एग्रिमेन्ट, अनि त्यसपछि हामीहरूको रेलवे एग्रिमेन्ट, अनि अर्को framework agreement on energy cooperation। अब यसले एउटा फाइदा के हुने भन्दाखेरि, जस्तो हामी भेहिकल र रेलवेको कुरा गऱ्यौँ भनेदेखि यसले इकोनोमिक एक्टिभिटिजलाई स्टिमुलेट गर्ने मात्रै होइन कि यसले अरू नै हामीहरूको टुरिज्म अथवा पिपुल टु पिपुलको कन्ट्याक्टलाई पनि यसले बढाउन चाहिँ सहयोग चाहिँ गर्छ। अनि त्यस्तै अब इनर्जीको कुरा चाहिँ हेर्ने हो भनेदेखि हामीहरूको जुन सार्क लेभलमा भएको इनर्जी सेक्युरिटीलाई यसले चाहिँ एड्रेस गर्ने अथवा हामीहरूको बिचमा चाहिँ एकदम इफिसियन्ट वेमा इनर्जी सप्लाई गर्ने त्यो मार्केट डेभलप गर्नलाई चाहिँ यसले कन्ट्रिब्युट चाहिँ गर्छ। अब यतातिर ट्रेडको कुरा गर्ने हो भनेदेखि अब हामीहरूको ठ्याक्कै अहिले डिसिजन भएको चाहिँ छैन, तर काम चाहिँ अगाडि केमा बढिरहेछ भन्दाखेरि सेन्सिटिभ लिस्ट हामीहरूको कम गर्ने, नन ट्यारिफ मेजर्सहरू हामीहरूको हटाउँदै लिएर जाने, त्यसको लागि म्युचुअल रिकग्निसन एग्रिमेन्टको कुराहरू चाहिँ आइरहेको चाहिँ छ, रुल्स अफ ओरिजिनको कुराहरू त्यसलाई सिम्प्लिफाई गर्ने कुराहरू आइरहेछ। त्यस्तै इन्भेस्टमेन्ट प्रमोसनको लागि पनि कुनै एग्रिमेन्ट चाहिँ अब अहिले हामीहरूको साइन नभएको एग्रिमेन्ट चाहिँ जति सक्यो चाँडो त्यसलाई साइन गर्ने, त्यसलाई कन्क्लुड गर्ने, अनि सर्भिसको ट्रेडमा पनि इनिसियल नेगोसिएसन र कमिटमेन्ट हो, सेड्युल अफ कमिटमेन्ट, त्यसलाई फाइनलाइज गर्नेतिर चाहिँ कुरा अगाडि। अब हामी व्यापार बढायो भनेदेखि समृद्धि हुन्छ। व्यापार बढाउनको लागि हामी पहिला त भन्सारका अवरोधहरू हामी कम गर्दै गयौँ, अनि त्यसपछि अब हामी गैर भन्सारका कुराहरू अब हामी कम गर्दै जान्छौँ।
गैर भन्सारमा अत्यधिक स्ट्यान्डर्डको कुराहरू अथवा हामी प्याराट्यारिफको कुराहरू कम गर्दै गइरहेछौँ भनेदेखि ठिकै छ, हामी पोलिसी इन्ड्युस्ड ब्यारियरलाई चाहिँ त हामीले कम गर्दै गऱ्यौँ, तर यदि त्यहाँ बाटै छैन, सामान पुर्याउनै सकिँदैन भनेदेखि त्यसको के उपादेयता के हुन्छ र? त्यो हामीले ट्रेडलाई लिबरलाइज गरेको उपादेयता केही पनि भएन। अब त्यसले गर्दाखेरि जबसम्म दुईवटा मार्केट, दुईवटा मुलुकको बिचको मार्केटलाई हामी कनेक्ट गर्न सक्दैनौँ, जोड्न सक्दैनौँ, तबसम्म हामी व्यापारलाई लिबरलाइज गरे, उदारीकरण गरे पनि त्यसको केही फाइदा चाहिँ हामी उठाउन सक्दैनौँ। अब त्यसले गर्दाखेरि अहिले हामीहरूको जुन एग्रिमेन्टको कुरा चाहिँ भइरहेछ मोटर भेहिकल, त्यति सेटिस्फ्याक्ट्री लेभलमा चाहिँ त्यो छैन, तर पनि सुरुवात चाहिँ स्टार्टिङ पोइन्ट भइरहेछ हामीहरूको मोटर भेहिकल एग्रिमेन्ट कनेक्टिभिटी बढाउन। तर मोटर त कुद्ने चाहिँ भयो, तर त्यो मोटर कुद्नलाई पनि त हामीलाई बाटो चाहियो नि। अब त्यसले गर्दाखेरि यो रिजनल पब्लिक गुड्स भनेर भनौँ भन्दाखेरि रिजनलाई कलेक्ट गर्ने बाटोलाई एउटा रिजनल पब्लिक गुड्सको लेभलमा आएर अब क्षेत्रीय तहमै त्यसलाई चाहिने रिसोर्सको चाहिँ म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने छ। अहिलेको एग्रिमेन्टमा जाने हो भनेदेखि त अहिले त एकदम लिमिटेड लेभलमा भएको चाहिँ छ अहिले एग्रिमेन्टको कन्टेन्ट चाहिँ, तर पछि त्यसलाई चाहिँ बाइलेटरल लेभलमा फर्दर मतलब
गाडी चाहिँ अफगानिस्तानसम्म जान सक्छ?
जान सक्छ। काठमाडौँको गाडी अफगानिस्तानसम्म जान सक्छ, काठमाडौँको गाडी बङ्गलादेशसम्म पनि जान चाहिँ सक्छ, तर त्यसलाई सर्टेन टर्म्स कन्डिसन चाहिँ हुने चाहिँ भयो। त्यस्तै रेलवेको लागि पनि मतलब सार्कको लागि नै वागन हामी छुट्याएर राख्न सक्ने चाहिँ स्थिति आउन चाहिँ सक्छ। सार्कमा ट्रेड गर्ने हो भनेदेखि त्यो डोमेस्टिक जुन चाहिँ ट्राफिक हो त्योसँगबाट इन्सुलेट गरेर सार्ककै लागि चाहिँ हामीहरूको रेलवे वागन यो चाहिँ हो, यो रुटबाट जान्छ भनेर भन्न सक्छ। भन्दाखेरि त अब यसले चाहिँ इभेन्चुअली हामीहरूको ट्रेडलाई बढाउने अनि त्यसपछि इकोनोमिक एक्टिभिटिजलाई स्टिमुलेट गर्ने अनि कमन पिपुलको वेलफेयर चाहिँ त्यसले बढाउने काम चाहिँ गर्छ नि। लास्ट 10 इयर्सको चाहिँ यदि हामी डेटा हेर्ने हो भनेदेखि लगभग 5%, ग्लोबल ट्रेडको 5% मात्रै हामी साउथ एसियन मुलुकहरू एक आपसमा चाहिँ व्यापार गरेका चाहिँ छौँ। तर त्योसँग यो चाहिँ हामीहरूको फर्मल ट्रेड चाहिँ हो, तर यो सँगै हामी इन्फर्मल ट्रेडलाई यदि हामी हेर्ने हो भनेदेखि कति मुलुकको कन्टेक्स्टमा 4 गुणा बढी चाहिँ पर्टिकुलरली इन्डिया र पाकिस्तानको बिचमा हेर्ने हो भनेदेखि इन्फर्मल ट्रेड हामीहरूको 4 गुणाभन्दा बढ्ता चाहिँ छ। यो भने के हो त भन्दाखेरि त पोलिसी इन्ड्युस्ड डिस्टर्सनले नै, डिस्टर्सनको कारणले हामीहरूको इन्फर्मल ट्रेड चाहिँ हामी भइरहेछौँ भन्दा त्यहाँ ट्रेडको पोटेन्सियल रहेछ, तर सरकारले जुन पोलिसी राखेको लिएको चाहिँ छ त्यसको कारणले त्यो ट्रेड हुन सकेको चाहिँ छैन। अब त्यो कारणले नि कानुनी रूपमा हामी फर्मल च्यानलमा चाहिँ हामी ल्याउन सकेका चाहिँ छैनौँ।
सार्क राष्ट्रहरू बीचको क्रस बोर्डर ट्रान्सपोर्टको विकास गर्न सकेको अवस्थामा मात्र सार्क देशहरू बीचको आपसी कनेक्टिभिटीको विकास हुन सक्ने तर्क पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझाको रहेको छ।
साफ्टामा चाहिँ जुन स्पिरिटमा चाहिँ त्यसो एग्रिमेन्ट भयो, त्यो स्पिरिट अनुसारको त्यसको कार्यान्वयनको लागि जति पनि संयन्त्रहरू चाहिँ त्यसमा विचार गरिएको थियो, त्यो संयन्त्रहरू चाहिँ पूर्ण रूपमा लागू हुन सकेन। पहिलो कुरो त के हो भने यसमा धेरै यो सेन्सिटिभ लिस्टहरू चाहिँ राखियो, संवेदनशील वस्तुको सूची राखियो। त्यसले गर्दाखेरिमा चाहिँ ट्रेड जुन बढ्नुपर्ने हो त्यो ट्रेडलाई चाहिँ रेस्ट्रिक्सन गर्ने अथवा त्यसले व्यापारलाई निषेध गर्ने काम त्यसले गर्यो। दोस्रो चाहिँ तपाईँको खास गरिकन चाहिँ नन ट्यारिफ ब्यारियर भन्छौँ हामी, गैर भन्सार अवरोधहरू। साफ्टाले चाहिँ भन्सार अवरोध हटाउने चाहिँ त्यो ट्रेड लिबरलाइजेसनको चाहिँ सिड्युलै बनाएको छ। सन् 2016सम्म वस्तुहरूमा, सबै किसिमका वस्तुहरूमा जुन संवेदनशील वस्तु, संवेदनशील सूचीमा रहेका बाहेक अरू वस्तुहरूको ट्यारिफ रेट अथवा भन्सार दर घटाएर 0 देखि 5%मा ल्याउने भन्ने जुन व्यवस्था छ, त्यसलाई खास गरिकन चाहिँ गैर भन्सार अवरोधहरूले गर्दाखेरिमा त्यसमा व्यापार बढ्न सकेन दोस्रो। र तेस्रो, व्यापार बढ्नको लागि खास गरिकन चाहिँ यातायात र सञ्चार, यातायात सञ्जाल जसलाई हामी कनेक्टिभिटी भन्छौँ, त्यो कनेक्टिभिटीको विस्तार हुन सकेका छैन तेस्रो। र चौथोमा व्यापार सहजीकरणको कामहरू जस्तो स्ट्यान्डर्ड्सहरूलाई चाहिँ हार्मोनाइज गर्ने, त्यस्तै गरिकन चाहिँ कस्टम्सको प्रक्रियाहरू, भन्सार प्रक्रियाहरूलाई चाहिँ हार्मोनाइज गर्ने, समानीकरण गर्ने, यो व्यापार सहजीकरणको कार्य पनि राम्रोसँग हुन सकेका छैन। त्यसैले यो बेसिकल्ली मेरो विचारमा चारवटा कारणले गर्दा यही चारवटा कारणले गर्दा साफ्टामा चाहिँ व्यापार बढ्न सकेका छैन। वास्तवमा यो सार्कका धेरै मुलुकहरू, खास गरिकन भारतसँग, भारत सबैभन्दा ठुलो अर्थतन्त्र भएको मुलुक भारत नै हो। भारतसँग द्विपक्षीय व्यापार भइराखेको छ धेरै मुलुकहरू, जस्तो श्रीलङ्काको भयो, त्यसपछि नेपालको, भुटानको र केही हदसम्म चाहिँ बङ्गलादेशको पनि। त्यसैले यो खास गरिकन चाहिँ ट्रेड बढ्नुपर्ने, एक्सपोर्ट बढ्नुपर्ने जुन भारतमा हो, त्यो चाहिँ द्विपक्षीय व्यापार अन्तर्गत व्यापार सञ्चालन भइराखेको छ। त्यो सञ्चालन हुँदाखेरिमा पनि एक्सपोर्ट चाहिँ बढ्न सकेका छैन सब्सट्यान्सियली। र सार्कको चाहिँ वास्तवमा भन्ने हो भनेदेखि चाहिँ भारतको अरू मुलुकहरूबाट चाहिँ भारतमा एक्सपोर्ट बढ्न नसकेको कारणले गर्दा नै सार्कभित्रको व्यापारको भोल्युम सानो देखिएको। अब हामीले हेर्ने हो भनेदेखि त अब नेपालको हेर्नु, सार्कभित्रको व्यापार हेर्ने हो भने त भारतसँगको व्यापार नै 2/3 छ नि, त्यो पनि सार्कभित्रको मुलुक हो होइन। वास्तवमा चाहिँ भारतसँगको व्यापार त सार्कभित्रको व्यापारको हिसाबले गणना गर्ने हो भनेदेखि त भुटानको लागि, नेपालको लागि, बङ्गलादेश, श्रीलङ्का सबैको लागि चाहिँ त्यो व्यापार चाहिँ ठुलो छ। तर भारतले आयात गर्ने वस्तुहरूमध्ये उसले बाहिरका अरू मुलुकहरूबाट आयात गर्ने वस्तुको तुलनामा सार्क मुलुकबाट आयात गर्ने वस्तुहरूको सङ्ख्या परिमाण कम छ। त्यसले गर्दाखेरिमा पनि सार्कको चाहिँ तपाईँको ट्रेड चाहिँ भोल्युम कम देखिएको। अहिले चाहिँ 10 वर्षदेखि नै जम्मा 5% को हाराहारीमा चाहिँ अन्तर क्षेत्रीय व्यापार छ भनेर हामी भन्छौँ, इन्ट्रा सार्क ट्रेड छ भनेर हामी भन्छौँ, त्यो बढ्न सकेको छैन। त्यो बढ्न नसकेको कारण के भने खास गरिकन चाहिँ कम विकसित मुलुकहरूले ठुलो बजारमा आफ्नो एक्सपोर्टको भोल्युम बढाउन नसकेको कारणले गर्दा नै यो टोटल व्यापारको आयतन चाहिँ सानो देखिएको मुख्य कारण नै त्यही। अब वास्तवमा चाहिँ अहिले मोटर भेहिकल एग्रिमेन्ट गर्ने कुरा भइरहेछ, फ्रेमवर्क एग्रिमेन्ट अन इनर्जी त्यो सम्झौता गर्ने कुरा भएको छ, रेलवे एग्रिमेन्ट गर्ने कुरा भएको छ। यो वास्तवमा चाहिँ एग्रिमेन्ट गर्ने राम्रो कुरा हो, तर अहिलेसम्म सार्कको कमजोरी के देखिएछ भनेदेखि सहमति पनि हुन्छ, सम्झौता पनि हुन्छ, तर कार्यान्वयन चाहिँ हुँदैन। कार्यान्वयन एकदमै कमजोर देखिएको छ, इम्प्लिमेन्टेसन चाहिँ हुन सकेको छैन। त्यसैले अहिले खास गरिकन काठमाडौँमा हुने 18औँ सम्मेलनबाट अब जे जे प्रतिबद्धताहरू गरिन्छ त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्नको लागि कार्ययोजना हुनु पर्यो र त्यो कार्ययोजना अनुसार कार्यान्वयन भएको छ कि छैन भन्ने कुरो मनिटरिङ गर्ने मेकानिजम हुनु जरुरी छ। त्यो भयो भने सार्कले अलिकति गति लिन सक्छ। होइन भने हरेकचोटि कतिपय कुराहरू दोहोरिएको छ, तेरिएको छ र चाहिँ विभिन्न स्तरको चाहिँ बैठकहरूमा चाहिँ त्यसलाई के अरे प्रतिबद्धताहरू हुन्छ, तर त्यसलाई चाहिँ कार्यान्वयन नहुने, त्यो जुन एउटा परम्परा जस्तो बसिसकेको छ, त्यसलाई ब्रेक थ्रो गर्न सक्यो भनेदेखि काठमाडौँ सम्मेलनको उपलब्धि त्यहाँनिर हुनसक्छ।
अहिले पनि सार्क देशहरू बीचको व्यापारको आकार निकै नै सानो रहेको छ। विश्व व्यापारका आस्थाहरूलाई हेर्ने हो भने सार्क देशहरू बीचको व्यापार 5% भन्दा पनि कम रहेको छ। यी देशहरू बीच रहेको असमान व्यापार असन्तुलन, आयात निर्यातको समस्या र व्यापारको लागि चाहिने यातायात जस्ता भौतिक पूर्वाधारको समस्याको कारण क्षेत्रीय व्यापारले गति लिन सकिरहेको छैन। यदि सार्क देशहरू बीच आपसमा कनेक्टिभिटीको विकास हुन सक्ने हो भने यो क्षेत्रको व्यापार विस्तार हुन सक्ने डाक्टर पाण्डेको भनाइ छ।
होइन, अब यसमा त्यो पोसिबिलिटी त्यहाँ चाहिँ छ भन्दा बाइलेटरल लेभलमा हामी त्यो पोसिबिलिटी फर्दर ट्रेड हुने पोसिबिलिटी भयो। तर अब जुन चाहिँ रिजनल लेभलको यदि हामी कुरा गर्ने हो भनेदेखि अघि नै म कुरा गरेँ, ठिकै छ, पोलिसी हामी पोलिसी इन्ड्युस्ड जति पनि डिस्टर्सन हो त्यसलाई चाहिँ हामी हटाइदियौँ। नेपाल र बङ्गलादेशको बिचको ट्रेड भनौँ, नेपाल र के अरे पाकिस्तानको अथवा नेपाल र अफगानिस्तानको बिचकोमा जति पनि पोलिसीको इन्ड्युस चाहिँ डिस्टर्सन थियो त्यसलाई हामी हटाइदियौँ। तर त्यहाँ पुग्ने त ठाउँ चाहियो नि त, बाटो त चाहियो नि त। भन्दाखेरि अब चाहिँ आएर त्यो कनेक्टिभिटीको कुराहरू, ट्रेड फेसिलिटेसन्सका कुराहरू अब आएर त्यो चाहिँ यदि हामी पुरा गर्न सक्दैनौँ, कस्टम्समा एफिसियन्सी बढाउने अनि त्यसपछि स्ट्यान्डर्डहरू एक आपसमा रिकगनाइज गर्ने, बाटो कनेक्टिभिटी गराउने, राम्रो बाटो गराउने, त्यो कुराहरू गर्न सकेनौँ भनेदेखि त हामीहरूको ट्रेड बढ्दैन नि। अब ट्रेड अब कस्तोमा चाहिँ अब हामी बढ्न सक्छ भनेर भन्दाखेरि अब एउटा त हामीहरूको जहाँ कम्प्लिमेन्टारिटी चाहिँ छ। अब कति कन्टेक्स्टमा हामीहरूले एग्रिकल्चर प्रडक्टहरू हामी प्रड्युस गर्न सक्छौँ, जबकि के अरे बङ्गलादेशमा भनौँ त्यो चाहिँ छैन, भेजिटेबल भनौँ अथवा अरू फ्रुट्सहरू छैन भनेदेखि त्यहाँको डिमान्ड फुलफिल गर्न एउटा पोसिबिलिटी चाहिँ त्यो चाहिँ छ। अथवा अफगानिस्तानमा ड्राई फ्रुट्स चाहिँ हुन्छ, हामीहरूको यहाँ ड्राई फ्रुट्सको डिमान्ड छ भनेदेखि त्यो ट्रेड भयो। त्यो सँगै यदि हामी कनेक्टिभिटी र राम्रो ट्रेड फेसिलिटेसनको कुरा गर्न सक्यौँ भनेदेखि अब हामी त्यो भ्यालु चेनमा चाहिँ, रिजनल भ्यालु चेनमा हामी इन्टर गर्न सक्छौँ। त्यो भने के भन्दाखेरि अब हामी प्रोडक्टमै हामी ट्रेड गर्ने होइन कि अब हामी टास्कमा गएर हामी ट्रेड गर्न चाहिँ सक्छौँ। भन्दाखेरि एउटा पुरै प्रडक्टको, कुनै एउटा प्रडक्टको एउटा टास्क नेपालमा चाहिँ होला, अर्को टास्क हामीहरूको बङ्गलादेशमा होला, अर्को टास्क इन्डियामा होला, ती सबैलाई समेटेर अनि हामी एउटा प्रडक्ट बनाएर जान सक्छौँ। भनेको मतलब अब हामी इन्ट्रा इन्डस्ट्री ट्रेड पनि त्यो पोटेन्सियल चाहिँ छ। होइन, अहिलेको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि कार्यान्वयन चाहिँ भएको चाहिँ छ, तर यसले ट्रेडलाई बढाएन, साफ्टाले ट्रेडलाई बढाएन भन्दाखेरि त्यसको कारण के भन्दा एउटा त सेन्सिटिभ लिस्ट चाहिँ हाम्रो धेरै लामो भयो भन्दा ट्रेड लिबरलाइजेसन प्रोग्रामबाट एक्जेम्प्ट गरेका सब वस्तुहरूको लिस्ट बेसरी लामो भयो भन्दाखेरि त्यसमा वस्तु र नेपालको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि त एग्रिकल्चर प्रडक्ट नै अब धेरै चाहिँ छ, कति मोटरहरू, मोटर भेहिकलहरू पनि होला, अरू कन्ट्रीहरूको पनि त्यस्तै छ सेन्सिटिभ लिस्टहरू। भन्दा एउटा त सेन्सिटिभ लिस्ट बढी भयो, अनि अर्को भन्सार हामी घटायौँ तर गैर भन्सार अवरोधहरू चाहिँ फेरि हामी खडा गरिदियौँ। त्यो चाहिँ प्याराट्यारिफ पनि हामी लगाइरहेको, जस्तो स्पेसल एडिसनल ड्युटी भनेर लगाइदियौँ अथवा काउन्टर भ्यालिङ ड्युटी भनेर हामी लगाइदियौँ। भन्दाखेरि भन्सार एकातिर घटायौँ तर अरू नन प्यारा ट्यारिफ र के अरे नन ट्यारिफ मेजर्स चाहिँ हामी चाहिँ ल्याइदियौँ। अर्को कुरा अब कति कन्टेक्स्टमा रुल्स अफ ओरिजिन पनि हामी अलि कडा रुल्स अफ ओरिजिन चाहिँ हामी राख्यौँ। भन्दाखेरि एउटा त भ्यालु एडिसनको सँगसँगै अनि ट्यारिफ हेडिङमा चेन्ज हुनुपर्ने ती कन्डिसन चाहिँ राख्यौँ। भन्दा कति कन्टेक्स्टमा हामी त्यो चाहिँ रुल्स अफ ओरिजिन चाहिँ हामी त्यसलाई सेटिस्फाई गर्न सकेको स्थिति चाहिँ छैन। अब यी कारण, यी ठुला कारण चाहिँ होइनन्। पोलिटिकल लेभलमा यदि कमिटमेन्ट र डिटर्मिनेसन हुने हो भनेदेखि यसलाई चाहिँ हामी तुरन्तै हटाउन चाहिँ सक्छौँ। र मलाई आशा छ यो अहिलेको यो समिटले नि त्यो कुराहरूलाई जति सक्यो चाँडै त्यसलाई हटाउनतिर चाहिँ पहल गर भन्ने इन्स्ट्रक्सन चाहिँ मिनिस्टर्स, ट्रेड मिनिस्टर्सहरूलाई दिन्छ।
सार्क देशहरूबीच आपसमा मोटर तथा रेलवे सेवाको विस्तार हुन सकेको अवस्थामा यो क्षेत्रको समृद्धि हासिल हुन सक्ने पनि विज्ञहरूको भनाइ छ। दक्षिण एसियाली देशहरूको विकास र समृद्धिको लागि यी देशहरू बीचको सडक यातायात, भौतिक पूर्वाधार, रेलवे निर्माण, विद्युत लाइनको विस्तार जस्ता विषयमा गम्भीरतापूर्वक ध्यान जान सकेको अवस्थामा सार्क देशहरू समृद्ध हुन सक्दछन्।
हो दर्शकहरू, दक्षिण एसियाली देशहरूको साझा संगठनमा आबद्ध देशहरूले यस क्षेत्रको समृद्धि र विकासको लागि भौतिक पूर्वाधार, सडक यातायात, रेलवे निर्माण र विद्युत व्यापार सम्झौताको विषयलाई प्राथमिकता दिनुपर्छ। अनि मात्र सार्क मुलुकहरूलाई एक आपसमा सजिलैसँग जोड्न सकियो भने मात्र यो क्षेत्रको विकास र समृद्धि हासिल हुन सक्छ अनि दक्षिण एसियाली क्षेत्रको जनताको समृद्धि र जीवन स्तरमा परिवर्तन आउन सक्छ। यस पटकको दक्षिण एसियाली देशहरूको सम्मेलनले यी देशहरूबीच सहज आवत जावत, सडक यातायात तथा पूर्वाधारको विकास गर्न सक्यो भने यस क्षेत्रको समृद्धि बढ्न सक्छ। हवस् त आजको समृद्धि यति नै। अर्को साता नयाँ विषयवस्तुको साथ पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्ते।